देखाइछु, मेरो 100वटा बिहा गरेको छु राँडी। ल मेरो लाइफ मेरो मर्जी। तँलाई तेरो मुजी त दुख्दैन त्यो त? तेरो मुजी दुखो? हँ? मैले 100वटा बिहा गरेँ नि, मेरो चोइस, मेरो लाइफ, मेरो मर्जी। कि तेरो मुजी दुखो? साठी कि दुखो तेरो? कि देहो तेरो दुखो तेरो? नतान्नु है कसैले अहिले कसैलाई पनि। भिख मागेर हामीले त्यही पनि लास्टमा भनेका मलाई त। अनि मैले पैसा नपुगेपछि मैले हालिदिएको, बुझिस् टटौरी? ट्याप ट्याप गरेर रिपोर्ट आयो टटौरी। टटौरी 2000 पुग्नु त म यसको रेकर्ड सुनाइदिन्छु। यसको माइतीले सम्म को हुनुहुन्छ मोनिटर है, सबलाई ब्लक हान्ने। त्यही हो त रन्डी भालु, त्यसले भालु भन्छ नि, त्यो पनि भालु नै हो त। त्यसले मलाई बाउसँग, मेरो मरेको बाउले नि त्यो पनि बाउसँग सुतेर भालु भयो कि हो। ल जा जा, मेरो मरेको बाउसँग सुती भने नि तँ पनि बाउसँग सुतेर भालु नै होस् हो। जा, म 100वटासँग बिहा गरौँ कि 1000सँग बिहा गरौँ कि तँलाई प्रब्लम भएको, तँलाई मतलब चासोको कुरा होइन, बुझिस् नि? देखा 100वटा बिहा गरेको प्रुफ दिलाउन दिला, देखा त ल, प्रुफ देखा त। वार्निङ आयो क्या, ट्याप ट्याप गर्नु न जान्छ, ट्याप ट्याप गर्नु न जान्छ वार्निङ। म रेकर्ड सुनाउँछु भन्नु। 1800 हेर्नु, यहाँ सुन्नु। आफू बोयफ्रेन्ड बनाउने होइन, यहाँ सुन्नु, यहाँ सुन्नु।
हालिदिएको थियो नि सावित्राले, त्यतिखेर त्यत्रो कमेन्ट कुद्दाखेरि बडा महारानीले म्युट गर्नु भएन। तपाईँलाई र बडा महारानीलाई त थाहा छ नि त, सावित्री बोल्छ, एउटा केटासँग बोल्छ हिँड्छ भनेर थाहा छ नि त।
ए थाहा तोला मुला मात्रै होइन, सलिना सबैलाई थाहा छ, बोल्छ, बोल्न पाइँदैन भनेको।
बोल्न पाइन्छ क्या, तपाईँहरूले चाहिँ किन फैलाउँदै हिँड्नु पर्यो त?
पहिलाको हामीले पत्तै पनि छैन।
कसरी आयो त नभए?
यो कुरा बडा महारानीलाई थाहा छ, सलिनालाई पनि थाहा छ, देवीका भण्डारी भन्ने मान्छेलाई पनि थाहा छ। र
अनि
देवीका भण्डारी भन्ने मान्छेलाई पनि थाहा छ, किनभने यिनीहरू संलग्न लिएको सब ए टु जेड थाहा छ यिनीहरूलाई, होइन?
अनि अर्को कुरा
संलग्न मिटिङ बस्ने अनि यता बोयफ्रेन्ड बनाउनलाई नि यता मुद्दा हाल्ने, जागिर चिप्लाउनलाई, चिप्ला त केही हुँदैन होइन, जागिर चिप्लाउनलाई मुद्दा हाले के। टटौरी पोको बोकेर टटौरी आएकी। ल कोही हुनुहुन्छ होइन, मेरो फुपूको छोरी, जेठी फुपूको छोरी र म भरते थिएन, भरते त्यसलाई लाइभमा गएर भन्नु त, सत्य बोल्नु त। त्यसले सिर्सेमा थियो, बजारमा थियो, पोको बोकेर त्यो चाहिँ आएकी क्या, म होइन पोको बोकेर आएको। टटौरी टटौरी। अनि मेरो छोरो कहाँ जान्छ अरे, कति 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 घन्टाको स्कुल जान्छ अरे टटौरी। अनि तँलाई तेरो छोरालाई त काठमाडौँमा भिख मागेर एक वर्षको फी तिर्दिएको त्यो पैसा ले न त, मेरो होइन अरूले दिएको त नदे, मैले दिएको पैसा टटौरी बङ्गालीको घोडासँग मागेर पैसा रिटर्न गर है टटौरी। चाठी म त चुबु लगाइबस, त्यही त चुबु लगाइ बसिरहेको। मैले 25बाट म 26बाट बरु हिजो नि लाइभ गेम खेलेर बसेँ, कसैको नामै लिएको छैन। अनि यो बङ्गालीको घोडा चाहिँ युट्युबमा कहिले कहिलेको भिडियो हालेर अनि आइज न त्यसरी रियल फेसमा आइज। ल म राम्री रहन्छु, मैले देखाइछु, मेरो 100वटा बिहा गरेको छु राँडी। ल मेरो लाइफ मेरो मर्जी। तँलाई तेरो मुजी त दुख्दैन त्यो त? तेरो मुजी दुखो? हँ? मैले 100वटा बिहा गरेँ नि, मेरो चोइस, मेरो लाइफ, मेरो मर्जी। कि तेरो मुजी दुखो? साठी कि दुखो तेरो? कि देहो तेरो दुखो तेरो? नतान्नु है कसैले अहिले कसैलाई पनि, बुझिस्? टटौरी पोको बोकेर टटौरी आउने, टटौरीको एउटा त्यो माइला दाइरा माउले भाउजू र त्यो जेठी भाउजू पनि राम्रोसँग बोल्दिनन्। मेरो लाइफ ल मेरो मुजी दिएको, म 100वटासँग बिहा गरेँ, यो राँडीको मुजी त गर दुखेन होला नि त। ल मैले बिहा नै गरेँ पनि यसलाई मतलब भएको कुरा होइन त। यो बङ्गालीको घोडालाई यसलाई मतलब भएको कुरा हो त? ल भन्नु न, जतिखेर नि ठोकिरहनु पर्छ। सावित्रा बस्नेत टटौरी, बोल्छस् टटौरी मेरो छोराको विषयमा? 4 घन्टा स्कुल, 4 घन्टाको कहाँको स्कुल जान्छ 4 घन्टा टटौरी? हँ, कहाँ जान्छ 4 घन्टाको स्कुल? तेरो छोराछोरी जहाँ त लाइफमा बसेर मैले भिख मागेको त छैन त मेरो छोरालाई त। टटौरी, तेरा माइती चाहिँ गतिला टटौरी, तेरा माइती चाहिँ गतिला। हँ, तेरो हुन त दिदीहरूलाई के दोष दिनु, किन भन्नु बिचरा दिदीहरूलाई भन्दिनँ होइन, राम्रै छन् त टटौरी गतिले। अनि तेरो दिदीहरू तँसँग बोल्छन् टटौरी? हँ टटौरी, मैले मेरो बुढालाई पैसा हाल्ने त्यो जाबी के अरे बङ्गालीको घोडालाई के मतलब भनेकी थिइस् तैँले? त्यही बङ्गाली, त्यही राम महारानीलाई अहिले फेरि अहिले उ गर्छिस्?
पहिले भने त्यो यिनीहरूको बारेमा बोल्ने नै।
टटौरी पैसा फिर्ता गर है टटौरी, अरू कुरा थाहा छैन, मेरो छोराले खान्छ। टटौरी पैसा फिर्ता गर, बास सिद्धो, पैसा फिर्ता गर। मेरो छोरा 4 घन्टा लाएर अनि ए टु जेड तेरो के अरे माइतीको थाहा छ भने चाहिँ बङ्गालीको घोडा। हँ टटौरीले भनिहोली। अनि पोको बोकेर फेरि को आएको? को छ मेरो माइतीको नजिक को छ त्यो पोको बोकेर आएको कि म बोकेर एकजना बोल्न आउनु त ल। त टटौरी जस्तो हो र? टटौरी राति पोको बोकेर हिँड्छस् त, पोको बोकेर भरोसासँग आउने त, राति खोलामा लिन गउने म र फुपूको छोरी जिउँदैछ मरेको छैन होइन? अनि त मलाई पोको बोकेर हिँडेको भन्ने टटौरी तैँले कुरा लाउने कहाँ कोसँग पोको बोकेर गए ल देखा त ल। त्यो मान्छे म यहाँ फोन गरेर लाउड स्पिकर पारेर ल को मान्छेको नाम तोक त, लाउड स्पिकर पारेर फोन गर्छु ल। टटौरी ठुला कुरा गर्छिस्? उज्जवल दाईले बोलाउन सबै सावित्री बोल्नुहुन्छ। उज्जवल दाई हुनुहुन्न क्या प्यारी? कहाँ उज्जवल दाई? मैले उज्जवल दाईले म्यासेज गरिसकेको। टटौरी टटौरी त बोयफ्रेन्ड राखेर अझ जुन चाहिँले मुद्दा हाल्न खेपेर लिएर हिँडिराखेको छन् नि, अनि तिनीहरू चाहिँ साइडमा बोयफ्रेन्ड राखेर नि यता मुद्दा हाल्न लाउने। टटौरी मासु टटौरी जान्नु न, म उठ्छु छेउमा भए मान्छे। टटौरी बुझिस् नि? म चुपो लगाइबसेर झगडै गरेको थिइनँ। बङ्गालीको घोडा उफ्री, बङ्गालीको घोडा कहिले कहिले युट्युबमा हेर्दै चाहिँ बङ्गालीको घोडा युट्युबमा हेर्दै रहेछ कहिले कहिलेको, अनि त्यो देखेर सन्किँदो रहेछ। प्रेसरको औषधि छ नि त बङ्गालीको घोडा त, प्रेसरको औषधि छ। टटौरी मेरो छोराको विषयमा बोलिस् टटौरी, तेरो चाहिँ बोयफ्रेन्ड रहेछ कि रोइन्छ त? हँ टटौरी। अनि भरा त्यसलाई पैसा आफै हालिदियो, त्यो छोरालाई डङ डङ कुटेर के भने मलाई फोन गरेर भने कुटी त्यहाँ छोरालाई बेसमारी कुटी, मैले हालेको भन भनी लास्टमा अनि 15 वर्ष बसेको बुढो हो त्यहाँ मलाई माया लाग्यो मैले हाल्ने भनी टटौरी। टटौरी पैसा फिर्ता गर है टटौरी 45,000। मेरो बुढालाई पनि थाहा नपाइ पाइ मैले मेरो सेभ गरेको पैसा हालेको टटौरी, पैसा फिर्ता गर टटौरी। चुबु लागेर बसेको त्यहाँ लक्ष्मीमा त चुबु लागेर बङ्गालीको घोडा उफ्रेर उसलाई ऊ चाहिएको रे, आइडी ग्रो गराउने रे बङ्गालीको घोडा। तँलाई पख्न बङ्गालीको घोडा पख्थेर भोलि बङ्गालीको घोडा आइतबार हो भोलि पख्न। त मर्न त किन मर्नु पर्यो म त बङ्गालीको घोडा मर्न, म चाहिँ किन मर्नु पर्यो बङ्गालीको घोडा? तेरो बाउको के खाइदिएछ र मर्नलाई? तँलाई त तेरो बाउको भुँडी बोकेर त भालु भएर निकालेको तँलाई गाउँबाट। अनि त्यो मैले बोलेको त तैँले बोलेको चाहिँ सबै सही, हुने, मैले बोलेको चाहिँ गलत हुने हुन्छ। बङ्गालीको घोडा, तैँले भालु भन्दा म भालु हुने, तराडीले चाहिँ अनि तैँले भालु भनेर म भालु हुन्छु र अरे, अनि तैँले भालु भनेर म चाहिँ भालु हुन्छु। जसकोमा नि बोल्नु पर्ने त्यसलाई चाहिँ जसकोमा नि बोल्नु पर्ने, यसलाई ऊ चाहिएको आइडी ग्रो गराउनु पर्यो, आइडी गइहाल्दो रहेछ, आइडी ग्रो गर्नु परेको, आइडी ग्रो गराउनु परेको। अनि टटौरीले के भने अरे, गाउँमा त्यो घरलाई चाहिँ वडा अध्यक्षको नम्बर दिउँ के अरे बङ्गालीको घोडा तँलाई, हँ? किन नि बोयफ्रेन्ड नहुनु, पोको बोकेर आएकी भरे त्यो जात्रामा जाँदा मन पर्यो भनेर पोको बोकेर त्यो चाहिँ आएकी। सोध्नु ल को हुनुहुन्छ, यो अस्ति उज्जवल दाई जुन माथि गएर सम्झाउनु भएको थियो नि मेन गाउँको ठुलो मान्छे, त्यहाँ गएर त्यो दाइले गएर मेसेज गर्नु त को पोको बोकेर आएको, म पोको बोकेर गएको कि टटौरी पोको बोकेर आएकी? सुन्नु भन, अहिले भोइस सुनाइदिएको बोयफ्रेन्ड रहेछ भनेको उसको माइतीले उता साइडमा बोयफ्रेन्ड राखेर डिभोर्स भएको रे बुढी, बुढी डिभोर्स भएको रे, कति कता सातदोबाटोमा कता घर छ अरे। अनि जागिर गएर के भयो त, यता घर पाउने भई उता जेल हाल्छु भने खुलित्त जेल हाल्छिस्। टटौरी सक्छिस् तैँले मुद्दा खेपेर सक्छिस् टटौरी? ब्लेमलेस आमालाई चेक चोरेको ब्लेमलेस तँ गएर भिडियो कल गरेको हो किन टटौरी त्यहाँ गएर? हँ कसम खाएर भन् त टटौरी। आमाले होइन नि त, नभएको कुरा गर्नुहुन्न नि त टटौरी। देविका ए भनेर तँ रुममा गएकी आमा थिएनन् बुझिस्? टटौरी सत्य बोल्नुपर्छ मान्छे भएपछि, बुझिस् नि टटौरी, झुटो बोल्नुहुन्न। त बोल त सत्य, तँ गएको कि आमा गएको भनेर? डर छ क्या, तरकारी बन्द गरिदिन।